यी हुन् नेपाली रजतपटका महानायक राजेश हमाल। सायद यो नाम यहाँहरू सबैलाई परिचित नाम हो। आज यिनका लागि यो दिन विशेष रहेको छ, किनकि आज उनको जन्मदिन हो। महानायक राजेश हमालको जन्म 1964 जुन 9 तारिकमा अर्थात् जेठको 27 गते पाल्पा जिल्लाको तानसेनमा भएको हो। उनलाई नेपालको एक चर्चित नायकका रूपमा सबैले चिन्ने गरेका छन्। उनको पहिलो र सफल चलचित्र युगदेखि युगसम्म हो। उनलाई नेपाली चलचित्र उद्योगलाई व्यावसायिकतामा ल्याउन प्रमुख भूमिका रहेको व्यक्तिका रूपमा पनि लिइन्छ। राजेश हमालले नेपाली चलचित्रमा 2 दशकभन्दा बढी अभिनय गरिसकेका छन्। राजेशको प्रेम जीवन पनि रोमाञ्चित खालको रहेको छ। त्यसो त उनी एक सम्पन्न नेपाली परिवारमा जन्मिएका हुन्। उनका पिता केही समयसम्म राजदूत समेत रहेका थिए। राजेश हमालले आफ्नो विद्यालय स्तरीय शिक्षा मस्कोबाट र उच्च शिक्षा भारतको पन्जाब विश्वविद्यालयबाट पूरा गरेका हुन्। नेपालमा कक्षा 8सम्म सेन्ट जेभियर स्कुलमा उनले अध्ययन गरेका थिए। सर्वप्रथम 1985मा भारतको फेसन नेट म्यागजिनमा र 1986मा नेपालको काठमाडौँमा ऱ्याम्पमा हिँडेर ग्ल्यामरमा प्रवेश गरेका राजेश हमाल एकै वर्षमा औसतमा 10देखि 12वटासम्म चलचित्रमा उनले अभिनय गरेका छन्। यस्तै 1994मा उनले 16वटा चलचित्रसम्म गरेका थिए। 170भन्दा बढी नेपाली र एक पाकिस्तानी चलचित्रमा उनले अभिनय गरेका छन्। आफूले गरेका चलचित्रमध्ये देवता र बसन्ती उनलाई सबैभन्दा मनपर्ने चलचित्रहरू हुन्। त्यसो त उनको व्यक्तिगत जीवन पनि त्यत्तिकै रोमाञ्चक छ। राजेशको प्रेम जीवन जति रोमाञ्चक छ, व्यक्तिगत जीवन पनि त्यस्तै छ। धेरैजनासँग उनको नाम जोडिए पनि उनी विवाह बन्धनमा बाँधिएका छन्। विवाह बन्धनमा बाँधिएको करिब 1.5 वर्ष भइसकेको छ। त्यसो त राजेश हमालले युगदेखि युगसम्मबाट सुरु गरेको फिल्मी यात्रा बसन्ती, जीवनदाता, देवता, गोरेटो, द युगदेखि युगसम्म, ढुकढुकी, अर्जुन, अल्लारे, आफन्त, धर्मा, खानदान, अधिकार, सन्यास, दुलही, हामी तीन भाइ, सडक, चट्याङ, पृथ्वी, अपराध, परिभाषा, कवच, सपनाको नौलो संसार, राजनीति, अजम्बरी नाता, पालेदाई, किन किन, सपना, तडप, वरदान, छविलाल कन्जुस छैन, दुःख, आशीर्वाद, जङ्गवाज, प्रतीक्षा लगायतका धेरै चलचित्र उनले खेलिसकेका छन्। चलचित्र उद्योगमा व्यावसायिकतातर्फ उन्मुख गराउने राजेश हमालको जीवन अझ सुख, शान्ति र समृद्धिले भरिपूर्ण होस्। जन्मदिनको उपलक्ष्यमा समाचारपार्टी.कमको तर्फबाट महानायक हमाललाई हार्दिक मङ्गलमय शुभकामना।